nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका नेता देवप्रसाद गुरुङले भोलि हुने प्रधानमन्त्रीको निर्वाचनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई संयुक्त मधेसी मोर्चाको सहयोग मिल्ने बताउनु भएको छ। आइतबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै नेता गुरुङले संयुक्त मधेसी मोर्चाले आधारपत्रमा उल्लेख गरेको धेरैजसो बुँदाहरूमा माओवादी सहमत रहेको लिखित प्रतिबद्धता जनाएकोले मोर्चाको सहयोग माओवादीलाई नै हुने विश्वास व्यक्त गर्नुभएको हो। नेता गुरुङले शान्ति र संविधानको लागि माओवादी नेतृत्वको सरकारको विकल्प नभएको भन्दै एमाले तटस्थ बस्ने निर्णय परिवर्तन गरेर माओवादीलाई सहयोग गर्नुपर्ने धारणा अगाडि सार्नुभयो।
यी कार्यभार पूरा गर्नका लागि अब एउटै मात्रै विकल्प एकीकृत नेकपा माओवादीको नेतृत्व मात्रै सम्भव छ र त्यो कार्यभार पूरा गर्नका लागि अहिले सम्पूर्ण देशभक्त गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुको विकल्प छैन। त्यसकारणले हामी सबैसँग आग्रह गरिरहेका छौँ। यसमा विशेष गरिकन मधेस केन्द्रित मोर्चाहरूसँग अथवा चाहिँ मधेसको लोकतान्त्रिक मधेसी मोर्चा संयुक्त मोर्चासँग चाहिँ आग्रह गरिरहेका चाहिँ छौँ। उहाँहरूले जुन प्रस्तावहरू अगाडि उठाउनु भएको थियो त्यो सुरुमा उठाएका प्रस्तावहरू निकै सकारात्मक थिए।
माओवादी नेता गुरुङले मुलुक बहुमतीय सरकार निर्माणमा प्रवेश गरेकोले हुँदै नहुने सहमतिको लागि एमाले भने जस्तो निर्वाचनबाट पुनः पछाडि फर्कन नमिल्ने बताउनुभयो। उहाँले एमाले 2/3 बहुमत सहितको सरकार निर्माण गर्न चाहेको हो भने माओवादीलाई समर्थन गरे स्पष्ट 2/3 पुग्ने भन्दै 2/3 सरकार बनाउने चाबी हातमा राखेर बहुमतीय सरकारको विरोध गर्ने कुनै तुक नभएको जिकिर गर्नुभयो। कार्यक्रममा मधेसी जनाधिकार फोरम नेपालका नेता चन्द्रिका प्रसाद यादवले आफ्नो पार्टी पहिला पनि माओवादी नेतृत्वको सरकारमा गएको भन्दै मोर्चाले निर्णय गरे फोरम माओवादीको नेतृत्वलाई स्वीकार गर्दै सरकारमा जाने स्पष्ट पार्नुभयो। उहाँले माओवादीले पठाएको प्रतिबद्धता पत्र सकारात्मक भएको टिप्पणी गर्दै आज बस्ने मोर्चाको बैठकले यसबारे औपचारिक निर्णय गर्ने बताउनुभयो।
मधेसी जनाधिकार फोरम पहिला पनि नेकपा माओवादीसँग सरकारमा संलग्न भएको थियो। त्यसबेला मोर्चा एकजुट भएर गएको थिएन। देशलाई निकास दिने बेलामा त्यसबेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको अध्यक्षतामा जुन मन्त्री परिषद गठन भएको थियो त्यसमा हाम्रो पार्टी सहभागिता गरेको थियो र अहिले मोर्चामा हाम्रो पार्टी आबद्ध भएको छ, जसले गर्दाखेरि एकतर्फी सिङ्गल पार्टीको डिसिजन लागू हुन सक्दैन। मोर्चाले जे निर्णय गर्छ त्यही हुन्छ।
फोरम नेता यादवले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कसैको चाहना अनुसार एकबद्ध नभई मधेसका मुद्दाको सवालमा एकै ठाउँमा आएको बताउनुभयो। उहाँले देशी विदेशी दबावमा मोर्चा पुनः सक्रिय नभएको समेत स्पष्ट पार्नुभयो। नेता यादवले मोर्चाभित्र कुनै अन्तर्द्वन्द्व नभएको भन्दै कसलाई समर्थन गर्ने भन्ने मोर्चाभित्र विवाद छ भनेर बाहिर आएको कुरामा कुनै सत्यता नभएको बताउनुभयो। विभिन्न नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.